अब हामी चाहिँ टन्न मार्फा थकालीबारी स्टेसनमा ल्याम ल्याम खायौँ भात होइन।
ए म त दाइ पेट त आमामामा
अब भात खाइसकेपछि अब
अगाएर कस्तो भयो आमालाई।
अब पहिला
दिन डाइट गरेको थिएँ, आज यहाँ आएर धेरै खाएँ।
डाइट आज मजासँग खाइस होइन। सन्चै के हो तिम्रो नाम?
एलिसा।
एलिसा?
हजुर।
एलिसा के?
महर्जन।
महर्जन?
हजुर।
के भन्थ्यो उसले, रोहितले?
हजुर।
रोहितले के भन्थ्यो?
ए पेमेन्ट गर्नु थियो भन्नुभएको थियो हजुर।
कति भन्थ्यो?
त्यो ठ्याक्कै हजुरलाई पनि सोध्नु भन्नुभएको थियो कि।
50,000।
हो र?
न्यु पिन्च चुप्पा हान्देऊ न, चुप्पा। फेरि एकचोटि अलि फिल्ममा के, फिल्ममा अलि एकदम फिल्ममा।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज रोहितले पठाउनु भएको सरप्राइज हो आफ्नो साथीको लागि। स्टेसन गैरापाटनमा छु। स्टेसन गैरापाटनबाट पहिला म मार्फा थकालीबारी स्टेसन जान्छु, खानासाना खान्छु होइन। त्यसपछि हामी टक्क लाएर जान्छौँ सरप्राइज। त्योभन्दा अगाडि हामीले क्लाइन्टलाई कल गर्नुपर्ने हुन्छ, उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ। रोहितले पठाउनु भएको सरप्राइजको प्याकेज पाउँदा उहाँको साथीको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। साथै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष.स्टेसनमा इन्स्टामा चाहिँ तपाईँ म्यासेज पनि गर्न सक्नुहुन्छ। आयुष स्टेसन भनेर फेसबुकमा छु, त्यहाँ म्यासेज गर्दा पनि हुन्छ। स्टेसन गैरापाटन सर र अब यहाँबाट हामी जान्छौँ, तर जानुभन्दा अगाडि कल गर्छौँ अनि फेरि मार्फा थकालीबारी स्टेसन खानपिन गरेर टक्क लाएर भ्याम्म सरप्राइज हान्दाको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। त्यही हो, पहिलाभन्दा धेरै माया गरिदिरहनु भएको छ। यो मायाको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। धेरै धेरै धन्यवाद छ। पहिलाको भन्दा युट्युबलाई राम्रो बनाइदिरहनु भएको छ। Thank you so much. आजको रोहितको सरप्राइज कस्तो हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियोमा हामीसँगै बग्नुहोला। ल पहिला चाहिँ हाम्रो क्लाइन्टलाई कल गर्छु यो सरप्राइजको लागि। हेरौँ अब कथावस्तु के हुन्छ। स्टेसन गैरापाटनमा छु यति बेला। बहिनी नमस्ते। कहाँ हुनुहुन्छ? रोहितले के भन्थ्यो?
ए हजुर, कहाँ हुनुहुन्छ?
म महेन्द्र पुल छु।
महेन्द्र पुल, म यता ठ्याक्कै कर्स्याङमा छु कि। हजुर, कर्स्याङ चोकमा आउनु सक्नुहुन्छ?
पर्स्याङ चोक कहाँनिर?
ठ्याक्कै त्यो जिम छ नि, जिम, राई जिम।
राई जिम भन्नाले यो लभली डाँडा जाने बाटो?
हजुर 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 हजुर।
त्यसको अपोजिट त्यो ठुलो बिल्डिङमा?
हजुर।
भनेपछि त्यहाँ एउटा नयाँ बिल्डिङ बनेको नि, क्याफेहरू त्यस्तो टाइपको।
नयाँ बिल्डिङ पुग्नै भएन, त्यो सिद्धार्थ ब्याङ्कनिर आउँदा नि हुन्छ हजुर।
सिद्धार्थ ब्याङ्क, ओके। ल ल
हुन्छ।
ल ल अब चाहिँ पर्स्याङ नजिकै पर्यो, टक्क गइन्छ। के हुन्छ स्टोरी? अब भाइले चाहिँ पैसा लिनु भन्दै थियो कि, हेरौँ अब के हुने हो, एकछिनमा थाहा भइहाल्छ। पर्स्याङ नजिकै हो, चल्छु अब। ल ठ्याक्क लाएर यो साथीले पठाएको सरप्राइजको प्याकेज लिएर जाँदै थिएँ म, अनि ट्याक्क हाम्रो भेट भयो यहाँ डोनी ममतासँग। ममता मेरो प्रिय बहिनी ममता।
नमस्ते।
अनि यता डन, टिकटकको डन होइन, अनि यता हाम्रो बहिनी होइन,
डन।
म दाइसँग चाहिँ
बहिनी फर्स्ट टाइम मसँग, बहिनी पनि भ्लगर। के अरे तिम्रो नाम?
बबिता आले छ।
बबिता आले। ल सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ टन्न मार्फा थकालीबारी स्टेसनमा ल्याम ल्याम खायौँ भात होइन।
ए म त दाइ पेट त आमामामा
अब भात खाइसकेपछि अब
अगाएर कस्तो भयो आमालाई।
अब पहिला
दिन डाइट गरेको थिएँ, आज यहाँ आएर धेरै खाएँ।
डाइट आज मजासँग खाइस होइन।
पोर्कको मासु।
अनि के अरे अब हामी चाहिँ सिधै 7B phone John जान्छौँ। ममता बहिनीले नयाँ मोबाइल किन्ने भनेछ।
हजुर।
कति खुसी छ, कति एक्साइटेड।
आइफोन 15, 16 हो कि 15 हो?
अब टक्क लाएर ममता बहिनीसँग गएर नयाँ मोबाइल किनिसकेपछि अनि बहिनी चाहिँ नयाँ मोबाइलले टक्क भ्लग बनाउन हिँड्छ, म चाहिँ सरप्राइज हान्न हिँड्छु होइन। तर जे होस् धेरै पछिको भेट, मजा भयो आज।
दाइलाई एकदम
कति बजी?
फेरि दाइ के एउटा कुरा क्या, एकचोटि फेरि उता जान पर्यो क्या।
रिसिङ त म जान्छु जान्छु।
बजै बाजेतिर।
अहिले म लास्टै बिजी भएर अस्ति मलाई बजे बाजेले सोध्नु भयो होइन,
सोध्नु भएको थियो।
गइदिनु न फेरि एकचोटि।
एकदम।
यो
ल गोरे भाइलाई पनि होइन, तिम्रो दाइ मेरो भाइ गोरेलाई एकदम फेरि धन्यवाद दिन्छु, किनभने काठमाडौँमा एक लट फेरि सामान पठाएको छ नि त होइन।
दाइले गरेर मैले त्यति धेरै माया।
गोरे दाइले त धेरै गर्नुभएको छ बिचरा।
ल
दाइले तपाईँले त ए गर्नुभएको
गोरे दाइले पनि कति गर्नुभएको छ बिचरा।
हिजो चाहिँ डोनासँग भेट भएको थियो, डोना लास्टै बिजी छ होइन।
छ। दाइ अहिले बिजी छ, दाइ अहिले काममा व्यस्तै भएको राम्रो हो क्या सबैभन्दा।
अनि काममा व्यस्त, भिडियो
व्यस्त भएको राम्रो के, दिदीबहिनी भन्ने दाजुबहिनी भन्ने कुरा त भइरहेको छ नि मनमा होइन।
दाइ अहिले भइरहन्छ। सबैले प्राय भन्नुहुन्छ होइन।
हानेको हाने हानेको हाने हिरो भइसक्यो अब डोना। ल अब चाहिँ हामी हतार नगरिकन मोबाइल किन्न जान्छौँ।
ल
मोबाइल किनेपछि टक्क लाएर अनि बहिनीको नयाँ भ्लग नयाँ मोबाइलबाट झ्याम झ्याम आउँछ।
झ्याम भिडियो आउँछ ल। असो एउटा कुरा भन्नु मलाई, सो तपाईँहरू पनि नजिक छ भने अनि दाईको स्टेसनमा खाना खानु मन छ भने आउनु होला
भन्नु
आइस
पोखरा लेक साइडमा। अनि
लेक साइड पनि छ, माथि उसमा पनि छ।
गैरापाटन पनि छ,
गैरापाटनमा पनि छ।
गैरापाटन, हामी गैरापाटन त हामी 3-4 चोटि
नाम पनि भनिदिनु न, माथि माथि
मार्फा थकालीबाई स्टेसन।
गइसक्यो। यहाँ फर्स्टचोटि यति राम्रो छ क्या, यता देखाउनु नि त, यता यति राम्रो छ।
त ल ए ए ऊ यति राम्रो छ ऊ के।
ल हेर्नु त सिन, ए खाना पनि यति मिठो पाउँछ कि ल है। जुनु र मबाट भनेर आउनु, तपाईँहरूलाई
डिस्काउन्ट डिस्काउन्ट। ल यता आले बहिनी भनेर आयो नि हुन्छ अब होइन।
दाइले यस्तो मजाले गर्नु।
ल हामी चल्दिउँ अब महेन्द्र पुल 7B जान्छौँ, त्यहाँबाट झ्यापझुप मोबाइल किन्छौँ, त्यसपछि हामी सरप्राइजतिर लाग्छौँ। ममता हामी विशाल बजार गइयो।
हजुर गयो गयो।
मैले चाहिँ पोखरामा दुई ठाउँमा किन्छु क्या।
हजुर
ओ डन ओ डन ओ डन
हजुर।
डन, यो त डन डन।
कस्तो होला यार। मैले चाहिँ पोखरामा दुई ठाउँमा किन्छु के मोबाइल, कि विशाल बजार 7B phone Zone, कि भने I fix it.
हजुर।
यो भान्जाको, मेरै भान्जाको हो, 7Bमा पाइएन नि त।
ए ल
अनि त्यो भएर हामी टक्क लाएर यी I fix इटमा आएछौँ।
आयो आयो आयो।
हो
I fix इटमा यहाँ चाहिँ पाइन्छ, यहाँ चाहिँ पाइन्छ क्या।
यहाँ पाइन्छ, यहाँ
अब हामी यहाँ I fix इटमा टक्क लाएर यहाँ मोबाइल हेरिन्छ होइन। ओ हसमुख
लाजाउँदा राम्री देखिन्छ मान्छेहरूलाई।
नाटक नगर फेरि। ल अब हामी यहाँ मोबाइल हेर्छौँ ममताको लागि। अब त नयाँ मोबाइलबाट कति खुसी छ अरे
मनी
16 Pro Max।
होइन।
म्याक्सले म्याक्स उमेरभन्दा मोबाइल बढी उछाल्न लाग्यो यसलाई।
हो ल अब छिटो छिटो मोबाइल किनिन्छ।
के हो?
म चाहिँ सरप्राइज फाँडिहाल्नु आउनु भयो फेरि टक्क लाएर। ल पुरा यहाँ बहिनी पैसा ट्रान्सफर गर्दैछ, पैसा यहाँ नयाँ मोबाइलको लागि पैसा हाल्दैछ। के हो ममता? आमामामा यी 512 GB 13 Pro Max 512 GB 13 Pro Max, त्यही त 13 Pro Max 512 GB latest seal pack.
यहाँ देखिसके 16 Pro Max भनेर
16 त तिमीले भने मैले भने र अझै ए 512 GB हो, 512 GB फेरि
आयो
उता 91।
कता देखाउने तर 16 Pro Max पाउँदैन नि खासै, यहाँ चाहिँ पाउँदो रहेछ कि।
ल 13 Pro Max पाउँदैन यहाँ। आई फिक्सिटमा जे नि पाउँछ क्या, सिधा यहाँ सिधा जेन्युन सामानको लागि I fix it, genuine सामानको लागि I fix it.
बोल्दा बोल्दा चिप्लिएछ है, बोल्दा बोल्दा। एकदम बोल्नेवाला सिसा हालिदिउँ न।
16 Pro Max आइसकेको छ, उसको चाहिँ एकदम एक्साइटेड छ है खोल्नलाई।
यस्तो गर नि त, यहाँ आएर अनबक्स गर्न उ त्यो बोर्डमा
I fix it त देखिनै पर्यो नि फेरि।
ल भित्र जाउँ ल।
ल ममता त भित्रै छिर्यो त। ल ल ल ल ल
खुसी लाग्छ। ल
ल। ममताकै अनबक्सिङ, ममताकै भ्लगमा हेर्नु है, यो अनबक्सिङ चाहिँ म खिच्दिनँ किनभने उसको नयाँ मोबाइल टक्क लाएर उसकोमा है। ल
न्यू आइफोन आयो है।
ल ममताले चाहिँ हुँदैन तपाईँकोबाट नि हान्नु दाइ भन्यो होइन, त्यही भएर मेरोबाट नि हान्छु ल अनबक्सिङ।
13 Pro Max unbox गर्दैछु
ल ल ल
ल है
I fix इटमा
गर्दैछु। सो अब हेरौँ के हुन्छ।
कस्तो माल I fix it भनिदेऊ न।
एकछिन है, आइफिक्सिटमा भन अनि यसरी देखाऊ है ल है।
आइफिक्सिटमा I fix it,
I fix it,
A आइफिक्सिट के
I fix it,
I fix it. अब देखिसक्यो किनभने
I
कसरी हो फेरि बक्सिङ गर्ने? ल
ल ल ल हेर त ल
अनि यसरी हो कि पखाएँ मैले देखाउँदा यसरी देखाऊ अनि ठ्याक्कै यहाँ यसरी राख अनि यहाँ एरो छ नि, यो स्वाट्ट तान्ने, यो
ए ए ल ल ल ए
स्वाट्ट त नि अनि ख्वाप्प खोल्ने।
स्वाट्ट तान्ने, अनि ठ्याक्कै निकाल्ने,
ए
ल ल ल
अनि फोन चाहिँ यहाँ पेपर हुन्छ, गर्ने अनि स्वाट्ट निकाल्ने
स्वाट्ट उक्काउने।
ल ल ल
है।
आमा हसमुखले सिकाइरहेछ यार यहाँ। ल अब सरप्राइज जानु पऱ्यो म।
ल
यो पनि सरप्राइजै हो।
ओ दिदी, किन त्यता मात्रै हतार भयो के? यता पनि हतार गरौँ न।
गर्नु नि गर्नु, अहिले पछि गर्ने कि त।
ल स्वाट्ट देखाऊ।
उही यहीबाट खिच्ने भन्दै।
ल स्वाट्ट गर्ने, स्वाट्ट गर्ने, ल छिटो।
झिक्यो झिक्यो झिक्यो।
झिक्यो। ल झऱ्यो झऱ्यो झऱ्यो।
ल ल ल ल।
ल ल ल, पहिला झिक, पहिला झिक। हो ल ल, स्याट्ट हातमा राख अनि स्वाट्ट स्वाट्ट। ल ल, अनबक्सिङ 512 GB तैट। ल बवाल बवाल भ्लग आउने भयो अब। ल यति भएपछि
धेरै नै अट्छ होइन?
अब त छ्याल ब्याल पुरा मोबाइलले हेलो भन्यो नि त उता। एकछिन स्वाइप हानिदेऊ, स्वाइप ट्याक्क लगाएर। आमामामा, ओइ ओइ। बल्ल भने जस्तो मोबाइल हातमा पऱ्यो पऱ्यो। लु लु क्यामेरामा तिमी कहाँ कट हान्छ? कट हान्नलाई खिच्या हो यहाँ हान्छ कट।
कट कट
ल ल हाम्रो बहिनीले नयाँ मोबाइल लियो 512को।
नयाँ मोबाइल।
अब आइफिक्सिटबाट किनिसक्यो होइन। अब म चाहिँ सरप्राइज हान्न जान्छु, बहिनीहरू चाहिँ एकछिन टाइम लाग्छ कि अझै ट्रान्सफर गर्नु पऱ्यो होइन सबै उसको। अब
खोले जस्तो गर्ने हो कि?
ल डन।
हेलो हेलो, धेरै धेरै धन्यवाद तपाईँले गरेर हामी यहाँ पनि
चल्दियो अब। है। आइफिक्सिटमा नि आइयो। झ्याप्प ल।
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। खाना पनि मिठो खुलाउनु भयो आयुष दाइ।
खाना चाहिँ मिठो
धेरैजनाले आयुष दाईलाई माया गरिदिनु होला।
सही हो।
एकदम मिठो थकाली खाना पनि पाइन्छ।
अब ड्याममा सरप्राइज हानेर आउँछ है अब है।
जे खान्छ ऊ पाउँछ ल। एक दिन फेरि के अरे रिसिङ जानु पर्यो।
रिसिङ जाने हो, जाने हो, जाने हो। रिसिङ गएर चरी उडाउने हो। मैले यहीँ ड्रोन किनेको छु कि यहीँ किनेको ड्रोन मैले। ल।
म ठ्याक्क आएको बेलामा।
ल ठ्याक्क तिमी आएको बेलामा है। मैले ड्रोन पनि यहीँ किनेको हो क्या। ल है त, ल ओके ल ल। ममता न्यु पिन्च चुप्पा हानिदेऊ न, चुप्पा। फेरि एकचोटि अलि फिल्ममा के, फिल्ममा अलि एकदम फिल्ममा। ल ल कडा कडा। ल ल ल, ममता बहिनीले मोबाइल पनि किन्यो। मोबाइल किनिसकेपछि अब हामी सरप्राइज जाँदैछौँ खरसाङ। रोहितको सरप्राइजको रियाक्सन कस्तो आउँछ अब ममताको नयाँ भ्लग नयाँ मोबाइलबाट तपाईँले हेर्न पाउनुहुन्छ झ्याम्म लाएर। त्यही हो, अब जाँदैछौँ बाबुराम र म खरसाङ। खरसाङ गइसकेपछि त्यहाँको मोमेन्ट्स हामी क्याप्चर गरेर तपाईँलाई देखाउनेछौँ। ल अब आइपुग्न लाग्यौँ हामी हाम्रो लोकेसनमा, सिद्धार्थ ब्याङ्क खरसाङ। सर यहाँबाट छिर्न पर्ने भयो। त्यहीँ मुनि लगेर राखौँ न सामान सेल्सम्याननिर। ल अब हेरौँ के हुन्छ है हाम्रो कथावस्तु।
हेलो,
ठ्याक्क म सिद्धार्थ ब्याङ्कको तल छु बहिनी।
हो, तर म ठ्याक्कै त्यस्तै पारी हो, मैले हजुरलाई देखिनँ।
पारी?
हजुर दाइ देखिनँ, म ठ्याक्कै त्यस्तो पारीपट्टि थिएँ।
म ठ्याक्कै ए आऊ न, आऊ ल।
हजुर आज रेस्टमा हुनुहुन्छ? ए ल त।
ल। फेरि हेर्न भन्छ स्याहार, त्यो अब क्यामेरा देखेपछि त भएन नि त, यसो मिलाउनु पर्यो नि त। के हो तिम्रो नाम बहिनी, परिचय पाम। बहिनीको नाम नै थाहा छैन मलाई, कसरी म भनौँ। कता हिँडे कि बिजुली बनेर, हट भएर पट भएर गर्मी भएर हुन्न। तिमी हेरेको हेरे, हामी हेरेको हेरे। कस्तो गर्मी है, मेरो पेट देखिया आज। आज भात अलिक कम खाएको थिएँ, लास्टै घाम भयो यार।
भाइ सन्चै हुनुहुन्छ?
हेलो। ए ए ए ए मस्त। सन्चै?
हजुर हजुर त।
के हो तिम्रो नाम?
ए एलिसा।
एलिसा?
हजुर।
एलिसा के महर्जन?
महर्जन। हजुर।
के भन्थ्यो उसले, रोहितले?
हजुर।
रोहितले के भन्थ्यो?
ए पेमेन्ट गर्नु थियो भन्नुभएको थियो हजुर।
कति भन्थ्यो?
त्यो ठ्याक्कै हजुरलाई पनि सोध्नु भन्नुभएको थियो कि।
50,000।
हो र? त्यस्तो त भन्नु भएन।
मलाई त्यही हो। तिमीलाई कति भनेर?
हो र? मलाई त्यही 4-5 थाउजन्डहरू भन्नु थियो।
40-50 भन्यो होला नि।
त्यति त भन्नुभएको थिएन फेरि। हो र? म सोध्छु।
म्यासेजहरू 40-50 भन्यो होला नि।
हो र? म सोध्छु है।
के गर्छौ तिमी?
अहिले त म केही नि गरेको छैन।
हो र? साथी हो तिम्रो?
हजुर।
ए 4-5 40-50 भन्यो होला नि।
हो र? म एकछिन कन्फ्युज भएँ रुक्न यहाँ।
त्यही त, मै कन्फ्युज बनाइदियो तिमीले। उता गएर बाबुराम छोड्दैन स्कुल। उता गएर कल गर्दै हुनुहुन्छ। अब उता के कुरा गर्दै हुनुहुन्छ, टक्क लाएर मस्त कुरा गर्दैछन् उता। के कुरा हुन्छ उताको, म यता घाममा बसेछु। यस्तै छ। 40-50 भनिदिएको मैले, अब उता के भन्दैछन्, गाह्रो छ। के भन्यो?
उहाँलाई थाहा छैन भन्नुभयो।
थाहा छैन भन्यो? के
उहाँले अलिक हिसाब थाहा भएन भनेर भन्नुभयो। उहाँले जति भन्नुभयो त्यति नै होला भनेर भन्नुभयो। अनि न त रोहितसँग कुरा गर्ने भनेर भन्नुभएको थियो। फेरि हजुरलाई नि चाहियो भन्नुभएको थियो नि त। त्यो भएर छ नि त मसँग छ अहिले।
चाहियो।
हुन्छ।
त्यो 40 कि 50?
तर 40।
40 हुन्छ। 40 भयो भने मेरो काम त चल्छ।
तर क्यास होइन, फोन पे हुन्छ है?
ए हुन्छ, क्युआर गरिदिनु भयो भने हुन्छ। कस्तो आपत परिरहेको थियो कि फेरि मलाई।
हुन्छ हुन्छ। मैले त्यति नै भने जस्तो लाग्थ्यो। अनि मैले के भएर हजुरलाई क्यास चाहिन्छ होला, फेरि मैले क्यास लिएर आएको थिएँ।
ए ठिक छ, क्युआर गरिदिनु भयो हुन्छ।
अनि
50 पुग्छ नि, 50 हालिदिनु के अरे, 40 नै छ है।
40 नै हराइहाल्छ। हजुर।
एकछिन बाबुराम, तिमीलाई सरप्राइज पठाएको उसले, तिमीलाई सरप्राइज पठाएको हो कि उसले है?
ए हजुर।
तिम्रो लागि यो सामानहरू पठाएको हो, पैसा लिने त स्टोरी मात्रै हो, केही पनि होइन है। तर क्या खुसी लाग्यो, लास्टै विश्वासिलो साथी है। हेर त, म क्युआर थापेर 40 लिएर गइदिएको भए।
म त कस्तो डर लाग्यो। त्यही भन्नुभएको थियो अनि।
के भन्छौ रोहितलाई?
हजुर।
के भन्छौ रोहितलाई?
के भन्ने मलाई थाहै भएन, मै कन्फ्युज भएँ।
कस्तो दामी, खुसी लाग्यो आफ्नो साथीको लागि होइन।
Thank you.
तिमी भ्याट्टै एक वचनमा 40,000 दिन रेडी थियो क्या अहिले, यत्तिको विश्वास होइन, माया थियो, सम्बन्ध होइन।
होइन। हजुर।
कस्तो ताली बजाउन मन लाग्यो के।
म त झन् नर्भस भएँ।
यो सरप्राइज गिफ्ट पठाएको उसले तिम्रो लागि है।
हजुर।
खास उसले पप्पी पठाउने भन्थ्यो, अनि म लास्टै बिजी भयो के, हाम्रो त्यो तालमेलै मिलेन कि।
हजुर। हजुर।
तिमीलाई पप्पी एकदम मनपर्छ अरे नि होइन, त्यो भएर उसले पप्पी नै पठाउनु लाग्थ्यो।
हजुर। हजुर।
अनि त्यसको साटो अहिले हामीले सामान्य सिम्पल सरप्राइज मात्रै गऱ्यौँ। नेक्स्ट टाइम पप्पी लिएर 1 लाख लिने गरेर आउँछु है।
हुन्छ, हस् हस्, thank you.
अरू नि छ, केक छ है। यो मायाको पोको छ यहाँ। मिल्छ, सजिलो छ। नजिकै रहेछ नि त।
हजुर।
है, रामबजार भन्थ्यो त उसले।
हजुर, रामबजार हो, तर म यता मामा घरमा छु कि।
ए।
त्यही भएर।
ल, कस्तो खुसी लाग्यो है।
ए हुन्छ, यो मलाई हातमा भेट्छ। हुन्छ।
क्या खुसी लाग्यो, यतिको साथी हुनुपर्छ होइन। तिमी साँच्चै अहिले कसैले नि पत्याउँदैन नि त, 5000 दिए भन्दा 1000 दिए भन्दा त साथीभाइले गाह्रो मान्छ होइन।
हजुर।
तिमी त अब हामी नचिनेको मान्छेलाई केही नसोधिकन एकछिनमै 40,000 तिमीले दिन लागिरहेको थियौ क्या। मैले क्युआर गरिदिएको भए होइन, तर क्या खुसी लाग्यो, मजा लाग्यो। Thank you so much है।
हस् हस्, thank you. कसरी गरौँ? हुन्छ, हस्, thank you.
अर्कोचोटि 1 लाख लिन आउँछु है।
हुन्छ।
ल, बाई बाई।
हस् हस्।
ल, कस्तो दामी, ल मजा लाग्यो। अब म सरै हिँड्दै एन्ड गर्छु। ओ मैले यार कस्तो फर्स्ट टाइम यस्तो साथीभाइ देखेँ यार, कसम से। हाम्रो सिम्पल स्टोरी मात्रै थियो होइन, कस्तो है। अब किनभने अचम्मको यो साथी साथी बिचको माया होइन, क्या खुसी लाग्यो। एक वचन उसले केही आनाकानी नगरिकन होइन, उसले उता गएर फोन पनि गर्यो होइन। फोन गरेपछि दाइले जति भन्नुभएको छ त्यति देऊ न, मलाई त थाहा भएन हिसाब किताब भन्ने कुरा गरिसकेपछि उसले 40 दिन तयार क्या। अहिलेको यो टाइममा आफ्नै साथीभाइसँग सबै होइन, कतिपय साथीभाइले चाहिँ अब 5-10 हजार माग्दाखेरि पनि दिन अप्ठ्यारो मानिराखेको हुन्छ, छैन भनिराखेको हुन्छ होइन। तर भाइ बाहिर छ, बहिनी यहाँ छ होइन, र पनि एक वचनको भरमा ऊ 40,000 क्युआर गर्न रेडी थियो। यस्तो साथीको माया अचम्म है। जस मजा लाग्यो। विश्वास भन्ने चिज चाहिँ यो हो क्या होइन, कति विश्वास रहेछ साथी साथीमा, त्यो भएर उसले एक वचनमा त्यो पैसा दिन तयार भयो नि त। ल जस मलाई चाहिँ बहुत खुसी लाग्यो, बहुत आनन्द लाग्यो। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। छोटो सरप्राइज रह्यो आजको, तर जहाँसम्म लाग्छ मिठो सरप्राइज रह्यो होला यो surprise. Rohit, thank you so much. Alisa, धन्यवाद भन्दै आजको सरप्राइजबाट छुट्छु। अर्को सरप्राइजमा भेट्छौँ। Bye bye.